बलिउड फिल्म सैयाराको व्यापार नेपालमा पनि आक्रामक छ। फिल्मले अनपेक्षित व्यापार गरेको छ। बलिउडमा फर्स्ट डेबाटै सैयाराले राम्रो व्यापार गरेको भए पनि नेपालमा भने बिस्तारै पिकअप लिएको हो। उता इन्डियामा फिल्म हेरेर गुवा गुवा रोएको भिडियो भाइरल भएपछि यता नेपालमा फिल्म हेर्नेको भिड लागेको हो। म्युजिकल लभ स्टोरीमा बनेको सैयाराले अहिले नेपाली दर्शकको पनि मन छोइरहेको छ। अब नेपाली हलमा सैयारा र Hollywood film the Fantastic Four first स्टेपले नै रजगज गर्नेछन्। अन्य हलिउड बलिउड फिल्म पनि छँदैछन्, तर नेपालका हलमा कुनै नयाँ नेपाली फिल्म छैनन्। आजसम्म उनको स्वेटर र यो मन त मेरो नेपाली हो एक दुईवटा हलमा थियो, भोलिबाट सम्भवतः ती फिल्म पनि हुने छैनन्। भनेपछि नेपालका हललाई विगत 2 महिनादेखि विदेशी फिल्मले जोगाइदिएको छ। अब एकैचोटि साउन 16मा रियाल रिङ्गेट र साउन 23मा एउटै हिरोइनको दुईटा फिल्म रिलिज हुनेछ, मोहर र सिटामोल। अनि नेपालका फिल्म हलहरूले नेपाली फिल्मलाई प्राथमिकता दिनुपर्छ भनेर के उफ्रिनु? नेपाली फिल्म मेकरले पानी पर्छ, यो बर्खामा फिल्म हेर्न जाँदैनन् दर्शक भनेर फिल्म नै रिलिज गरिदिँदैनन्। जाडो छ, शीतलहर पर्छ भनेर पनि फिल्म रिलिज गर्दैनन्। यदि विदेशी फिल्म नेपालमा नआउने हो भने त जेठको आधा महिना, पुरा असार, आधा साउन त हलहरूमा मुसा मात्रै दगुर्ने रहेछन्। उता मङ्सिर र पुसको हिसाब किताब छुट्टै छ फेरि। धन्न विदेशी फिल्मले नेपाली फिल्म हलहरू जोगाइदिएको छ, चलाइदिएको छ। नेपाली फिल्मवालालाई त जाडो हुन नि भएन, पानी पर्न नि भएन। यो जाडो र पानी नहुँदा बिदा चाडपर्व हुनु पर्यो फेरि, नत्र त फिल्म नै रिलिज नगरिदिने। मोहर र सिटामोल पनि गाई जात्राको एउटा बिदाको लागि जुधेका, अरू सब दसैँ, तिज, तिहार, नयाँ वर्ष ताकेर बसेका छन्। अनि यी फेस्टिभल ताकेर बस्ने फिल्मलाई हामीले ठुलो फिल्म भनिदिनु पर्ने रे, हलले पनि तिनैलाई प्राथमिकता दिनुपर्ने रे। तर हलहरूले विदेशी फिल्मलाई इग्नोर गर्ने हो भने त हलहरू सब डुबानमा पर्ने रहेछन्, थाहा भइगयो। अनि नेपाली फिल्मलाई प्राथमिकता भनेर कोही पनि नउफ्रिए भयो। हुन त अब मेकर्सले नेपाली फिल्मलाई प्राथमिकता दिउँ भनेर कुन मुखले भन्छन् होला, तर हलले त जे बिक्छ त्यही बेच्छ। अब मेकर्सले उत्पादन कस्तो गर्ने भन्ने कुराले मात्र फरक पार्ने भयो। फिल्म राम्रो भए जहिले पनि चल्न सक्छ, त्यति त कन्फिडेन्ट हुनु पर्यो नि। नमस्कार, म सुजन श्रेष्ठ, स्वागत छ आजको फिल्मी अड्डामा। गायिका एलिना चौहानको प्रेम, डिभोर्स र डिभोर्सले मच्चाएको हल्लाखल्ला। अस्ट्रेलियामा बस्ने लोकगायक समेत रहेका विष्णु सापकोटासँगको गहिरो प्रेम, ब्रेकअप र प्याचअपपछि सबै नराम्रा कुरा भुलेर विवाह बन्धनमा बाँधिएकी एलिनाको बिहेको केही महिनामै डिभोर्स भयो। डिभोर्सपछि एलिनाले विभिन्न व्यक्तिगत लाञ्छना भोग्नु पर्यो। अहिले एलिनाले विष्णुसँग डिभोर्स हुनुको कारणहरू खोल्दै गएकी छन्। विभिन्न मिडियामा अन्तर्वार्ता दिइन्। विष्णुले कुटपिट गरेकोदेखि आफूलाई कब्जामा राख्न खोजेको कुराहरू भनेपछि विष्णुले आफ्नो फेसबुकमा स्टेटमेन्ट निकाले। सामाजिक सञ्जालमा आउने कठोर शब्द, धम्कीपूर्ण सन्देश, मानसिक दबाब र चरित्र हत्या गर्ने प्रयासले गर्दा आफू मानसिक पीडामा बाट गुज्रिरहेको उनले आफ्नो स्टेटमेन्टमा लेखेका छन्। अलग बसेको लगभग 1 वर्ष र सम्बन्ध विच्छेद भएको 6 महिना कटिसक्दा पनि केही व्यक्तिले पुराना विषयहरू सामाजिक सञ्जालमा ल्याउन थालेका छन्, जसले मेरो व्यक्तिगत जीवन, परिवार र व्यावसायिक वातावरणमा नकारात्मक असर पुर्याइरहेको छ, उनले लेखेका छन्। विष्णुले मानहानि र व्यावसायिक नोक्सानीको क्षतिपूर्तिसहित अस्ट्रेलियामा कानुनी प्रक्रिया अघि बढाइसकेको पनि उल्लेख गरेका छन्। उनले आफ्नो मौनतालाई कमजोरीका रूपमा नलिन पनि आग्रह गरेका छन्। उनले प्रश्न गरेका छन्, अहिले दुवैका आफ्ना व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवन छन्, कहिलेसम्म यसको शिकार हुनुपर्ने हामी? त्यसो त विष्णुले सिधा रूपमा एलिनालाई अन्तर्वार्तामा गएर बोलेकोमा आपत्ति जनाएका छैनन्, तर उनले स्टेटमेन्टमा केही लाइनमा एलिनालाई आरोप लगाएको प्रष्ट बुझ्न सकिन्छ। त्यसपछि एलिनाले पनि आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेखिन्, यो लडाइँ कोही एकजनासँग होइन, समाजसँग हो भन्दै उनले आफू चुप लागेर नबस्ने भनिन्। उनले आफूमाथि विष्णुले कुटपिट गरेपछि चोट नै चोट हुँदाको फोटो भिडियो पनि सार्वजनिक गरिदिइन्, जुन चोटहरूको पहिल्यै चर्चा भइसकेको थियो। फोटो भिडियो मात्र आएका थिएनन्। आफ्नो चरित्र जोगाउनका लागि विगत खोल्नु परेको र त्यो सम्बन्धसँग आफ्नो कुनै दुश्मनी नभएको उनले भनेकी छन्। आफूले विष्णुसँग बदला लिनका लागि पनि यो सब नगरेको उनको भनाइ छ र उनले यो लडाइँ सत्य बोल्ने नारीलाई नै दोषी बनाउने, पीडितलाई नै कटघरामा उभ्याउने मानसिकतासँग भएको उनले भनेकी छन्। र यो केवल आफ्नो न्यायको लडाइँ होइन, यो हरेक नेपाली चेलीहरूको आवाज हो पनि भनेकी छन्। म हरेक कानुनी, सामाजिक र नैतिक बाटो अपनाएर न्यायका लागि अगाडि बढ्ने प्रतिबद्धता पनि गर्छु भनेकी छन्। त्यसपछि एलिनालाई धेरैले सहानुभूति दिइरहेका छन्। एलिनाको अनुहारको चोटपटक देख्दा यस्तो लाग्छ नाम विष्णु भए पनि यिनी राक्षसी अवतारका रहेछन्, नत्र यस्तो कुटपिट त्यो पनि आफ्नी श्रीमतीलाई कति ठुलो एङ्गर इस्यु रहेछ। एकपटक विष्णु सापकोटा मानसिक अस्पताल जानुपर्ने जस्तो देखिएको छ। एलिनाको चोटै चोट भएको सुन्निएको अनुहार, तर्लक्क आँसु चुहाउँदै गरेको भिडियो हेर्दा कस्तो राक्षसको हात परेकी रहेकी छिन् एलिना भन्ने लाग्छ। यस्तो अवस्थामा प्रेम नगर्नुभन्दा उत्तम विकल्प केही थिएन होला। अब एलिनाले सम्झिनु बाटोमा भेटिएको बटुवा बाटैमै हरायो। पटक पटक माफी दिएकै हुन् सायद। जब प्रेममा अपमानले चरम उत्कर्ष पार गर्छ त्यसपछि माफीले पनि काम गर्दैन। अनि एलिना जस्ता प्रेमीहरूले आफ्नो प्रेम र सम्बन्धलाई त्याग गरिदिन्छन्। एलिनाले बेहद प्रेम गरिन् विष्णुलाई। सायद विष्णुले पनि अगाध प्रेम गर्छु भने होलान्, यसो प्रेम गरे जस्तो पनि गरे होलान्, तर त्यही प्रेमले एलिनालाई यस्तो दाग दियो जुन दाग कहिले मेटिन्छ थाहा छैन। सायद शरीरको दाग त मेटिएला पनि, छोपिएला पनि, मनको दाग मेटिएला त? यो प्रेम भन्ने चिज अजीबको हुने रहेछ। आफूले प्रेम गरेको मान्छे राक्षस नै भए पनि सकेसम्म त्यहीसँग जीवन बिताउन पाए हुने भन्ने हुँदो रहेछ। हुन त प्रेमलाई सम्बन्ध भनिन्छ, विवाहलाई झन् बन्धन भन्ने चलन छ। जबसम्म प्रेम सम्बन्ध हुन्छ र विवाह बन्धन हुन्छ तबसम्म न प्रेम प्रेम रहन्छ न त विवाह विवाह जस्तो हुन्छ। प्रेमीहरू त खुला हुनुपर्छ, प्रेम त अनन्त हुन्छ। प्रेममा मान्छे उड्नुपर्छ, स्वतन्त्र हुनुपर्छ। पिजडामा बन्द भएर प्रेम हुनै सक्दैन। प्रेम त राधा र कृष्णको जस्तो पो हुनुपर्छ। प्रेम त मीराले कृष्णलाई गरेको जस्तो हुनुपर्छ, खुला स्वतन्त्र। जे होस्, एलिनालाई अझ धेरै प्रेम मिलिरहेको छ। बाटोमा भेटिएको बटुवा नै सम्झेर आफ्नो प्रेमलाई बिर्सिदिनुहोस्, किनकि त्यो प्रेम थिएन, भ्रम थियो। तर प्रेम थियो भने त समस्या छ फेरि। जसलाई बिर्सिन खोज्यो त्यसैलाई सम्झी सम्झी बिर्सिनु पर्ने हुन्छ। यो समाजले फेरि बिर्सिन पनि कहाँ देला र? यो समाजले एलिनालाई सामाजिक सञ्जालमा लेख्न त बन्द गर्लान्, तर उनलाई हेर्ने नजरिया सामान्य हुन्छ होला त? अनेक लान्छना अझै कति भोग्नुपर्ने हो एलिनाले। साँच्चै नारीहरूले अझै पनि मान्छे भएर बाँच्न पाएकै छैनन् जस्तो लाग्छ यस्तो देख्दाखेरि। एलिनालाई अझै साहस र हिम्मतका लागि शुभकामना। अब फिल्मी गतिविधितिर लागौँ। कुरा माग्ने राजाको। माग्ने राजाको निर्माण टिमले ठुलै फन्डा गर्यो माग्नेको पारिश्रमिकलाई लिएर। माग्नेको काँधमा बन्दुक राखेर निर्माता र निर्देशकले पड्काउनुसम्म पड्काए बन्दुक। माग्नेले पछि निर्माता र निर्देशकको धोती पनि खोलिदिएकै हो। तर यसो हेर्दा के लाग्छ भने त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भनेको पो हो कि। कहीँ कतै माग्ने त्यो फन्डामा सरिक थिए कि, अनि काण्ड तातिएपछि त्यसलाई झन तताउन निर्माता र निर्देशकको भण्डाफोर गरिदिएको जस्तो पो गरेका हुन् कि। यतिसम्म सोच्दा केही फरक पर्दैन, किनकि यहाँ जे पनि हुन सक्छ। जे होस्, पैसाकै फन्डा मचाएर काण्ड गरेर चर्चामा रहेको माग्ने राजाको पैसाकै बारेमा बनेको गीत सार्वजनिक भएको छ। आगामी भाद्र 6 गतेबाट प्रदर्शनमा आउने फिल्म माग्ने राजाको दोस्रो गीत सार्वजनिक भएको छ। सोमबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच फिल्ममा समावेश दोस्रो गीत म त सुतेर उठेको पैसामा सार्वजनिक भएको हो। सङ्गीतकार बाबुल गिरीको स्वर रहेको गीतको सङ्गीत, शब्द रचना तथा एरेन्ज समेत उनी स्वयंले गरेका हुन्। उनलाई चाइल्ड भर्सनमा फिल्मका कलाकार समेत रहेका रोनिस खड्काले गायनमा साथ दिएका छन्। सार्वजनिक गीतमा फिल्मका मुख्य कलाकार केदार घिमिरे उर्फ माग्ने बुढा, विल्सन विक्रम राई उर्फ तक्मे बुढा र कलाकार रोनिस खड्का फिचर्ड छन्।
गीतमा फिल्मकी मुख्य अभिनेत्री वर्षा शिवाकोटी भने फिचर्ड छैनन्।
फिल्ममै छु, अब त्यस्तो सबैतिर फिल्मको प्रत्येक फ्रेममा त कसरी अटाउला र एउटा क्यारेक्टर होइन। त्यही भएर पनि अब यो फिल्मको कन्टेन्ट अनुसार जानु पर्यो। यो गीत उहाँलाई देखाउनु पर्नेछ, उहाँकै लाइफस्टाइल देखाउनु पर्नेछ, जहाँ म छुइनँ भनेपछि त डेफिनेटली त्यस्तो त्यो तरिकाले सोचिँदैन। होल चलचित्र नै आफ्नो भइसकेपछि सबै गीतमा आफू हुनुपर्छ, हरेक पोस्टरमा आफू हुनुपर्छ भन्ने छैन। अब त्यस्तो सोच्ने भएको भए सायद म आज यहाँ हुन्न थिएँ होला। टिमलाई एउटा सपोर्ट पनि हो, त्यो हिसाबले चाहिँ त्यस्तो चाहिँ मलाई लाग्दैन। गीत एकदम मन परेको मलाई त सबभन्दा फर्स्टमा यो गीत, आफ्नो गीत पनि आइसकेको छ, तर यो गीत चाहिँ कहिले आउँछ भनेर चाहिँ म एकदमै अवेटिङ अनि एकदमै एक्साइटेड चाहिँ म धेरै थिएँ।
गीत सार्वजनिक कार्यक्रममा माग्नेको पारिश्रमिक काण्ड फेरि निस्कियो।
यस्तो राम्रो प्रोडक्ट निकालिरहनु भएको छ तपाईँहरूले होइन, पब्लिसिटीको लागि जुन तपाईँहरूले योभन्दा अगाडि गर्नुभएको जुन करतुतै भन्छु है म चाहिँ, करतुत जुन छ होइन, अलिकति तपाईँहरू आफै पनि टिममा चाहिँ एकदम राम्रो छ कि मान्छेहरूलाई। तपाईँलाई चाहिँ के लाग्यो योभन्दा अगाडि पैसाको कुरा निकालियो भने चाहिँ दर्शकहरूले फिल्म हेर्नुहुन्छ, अलिकति फन्डा मचायो भने चाहिँ फिल्म हेर्नुहुन्छ भन्ने भ्रम थियो पहिला एकचोटि टिममा, त्यो सुन्न मन लाग्यो मलाई एकचोटि।
म आज पैसाको कुरा गर्न आएको होइन।
गीत पैसाकै बारेमा छ।
पैसाको तपाईँले गीत पैसाको छ, यहाँ तपाईँ ऊ विल्सनले पैसा समातेको छ, यहाँ माग्ने राजाको चेयरमा पैसा छ, त्यसपछि यहाँ यता यी माग्ने राजाको शरीरमा पैसा छ, यत्र तत्र सर्वत्र पैसै पैसा छ। तपाईँ पनि पैसाको लागि हिँड्नुहुन्छ, म पनि पैसाको लागि हिँड्छु। पैसाको कुरा गर्ने होइन, क्रिएसनको कुरा गर्ने हो। तपाईँ अब आज फेरि तपाईँ उचाल्दै हुनुहुन्छ पैसाको कुरा, तपाईँ गलत कि म गलत?
माग्ने राजाका निर्देशक ऋषि लामिछानेसँग माग्नेको पारिश्रमिक फन्डाका बारेमा दिने जवाफ भएन सायद। उनी भन्दै थिए, पैसाको कुरा नगरौँ प्लिज, हामीले यो फन्डा निकालेका होइनौँ।
तपाईँले भने जस्तै धेरै ठाउँमा गएर धेरै कुरा भयो होला। हाम्रो टिम यही हो, हामी टिम बिच केही पनि विवाद छैन। हामी आज पैसाको कुरा गर्न चाहँदैनौँ, प्लिज। मेरो अनुरोध, म हात जोडेर भन्छु, तपाईँलाई नमन गर्छु, ढोक गर्छु तपाईँको खुट्टामा, पैसाको कुरा गर्न चाहँदैनौँ हामी। हामी पैसाको फन्डा निकालेर हामीले निकाले पनि थिएनौँ। आज सोमबार हो, पशुपतिनाथ भगवान्लाई कसम खाएर भन्छु, कुनै पनि दिन हामीले पैसाको कुरा निकालेका छैनौँ। तपाईँहरूले सोध्नुभयो, त्यसको एन्सर दियौँ, गल्ती भएछ, माफ पाउँ। सबैको आशीर्वाद लिएर भदौ 6 गतेको प्रतीक्षामा छौँ। हामीलाई डिबेट गर्नु छैन, वाद विवाद गर्नु छैन, कसैसँग केही पनि भन्नु छैन। हामी सृजनामा विश्वास गर्छौँ।
माग्ने राजामा केदार र वर्षासहित पुष्कर गुरुङ, शिशिर वाङदेल, शारदा गिरी लगायतको पनि अभिनय रहेको छ। फिल्ममा अभिनेता आर्यन सिग्देलको पनि विशेष भूमिका रहेको छ। पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलले अर्को फिल्म बनाएका छन् जसको नाम हो कोसेढुङ्गा। त्यसो त कोसेढुङ्गा वर्ल्ड वाइड रिलिज हुने भनिएको छ, किनकि यो फिल्म अन्तर्राष्ट्रिय फिल्म वितरण कम्पनी सेभेन सिज इन्टरनेसनलले निर्माण गरेको हो। कोसेढुङ्गाको हरेक प्रचार सामग्रीमा पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलद्वारा निर्देशित फिल्म भनेर राखिएको छ। प्रचार पनि त्यसै गरी भइरहेको छ। तर अब पूर्णबहादुरको सारङ्गी बनाएका निर्देशकले बनाएको फिल्म रहेछ भनेर दर्शक हलसम्म पुग्छन् कि पुग्दैनन् भन्ने कुरा चाहिँ छ है बाँकी नै। जे होस्, कोसेढुङ्गामा समावेश एक म्युजिक भिडियो सार्वजनिक भएको छ। फिल्म कोसेढुङ्गाको गीत सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रम गर्दै फिल्मको नत्र भने जिन्दगी व्यर्थ छ बोलको गीत सार्वजनिक भएको हो। सेभेन सिज इन्टरनेसनलको युट्युबबाट सार्वजनिक भएको गीतमा नेत्र अर्यालको शब्द छ भने हुकलाइन खेम सेन्चुरीको छ। गीतमा खेमले पनि स्वर दिएका छन्। स्वरमा खेमलाई समीक्षा अधिकारी र दीपिका बयम्बु मगरले साथ दिएका छन्। तीजलाई लक्षित गरेर तयार पारिएको गीतको भिडियोमा फिल्मका मुख्य कलाकारहरू सुरक्षा पन्त र नीति शाहले अविवाहितको पक्षबाट आफ्नो परिकल्पना र उत्सुकता राखेका छन्। विवाहित हुँदाको प्रेम ऋचा शर्माले व्यक्त गरेकी छन्। गीतमा मन्जिल कुमार, दिनेश काफ्ले र स्नेहा जोशी पनि फिचर्ड छन्।
अब कलाकर्मी भइसकेपछि चाहिँ अब दर्शकको अभाव भयो भने चाहिँ व्यर्थ छ नै हुन्छ होला होइन, नत्र भने चाहिँ जिन्दगी गुड नै हुन्छ होला। फिल्म हिट भयो, हजुरको माया पायो भने।
तर आर्यनजी भएको भए म अझै मजाले नाच्थेँ होला, कुल्थेँ होला भन्ने नीतिले कम्प्लेन गरिरहेको हुन्थ्यो।
खासै त्यस्तो गाह्रो चाहिँ भएन। स्मृति दी हुनुहुन्थ्यो हाम्रो कोरियोग्राफर र सुरक्षा ऋचा दी भएर चाहिँ एकदमै सजिलो भयो र मलाई गीत पनि एकदमै मन परेको र अब त्यस्तो नाच्ने नाच्ने पनि थिएन म पहिला, साँच्ची नै हो भन्नुपर्दा, तर फिल्ममा काम गरिसकेपछि डान्स क्लासेसहरू लिइरहेको थिएँ, सो नाच्न चाहिँ सजिलै भयो भनौँ।
बट स्टिल क्यामेराको लागि जुन डान्स गरिन्छ त्यो हामी सबैले धेरै सिक्न बाँकी छ जस्तो पनि लागिरहेछ। यो पनि एउटा टेक्निकै हुँदो रहेछ। फुल एनर्जी दिँदा पनि स्क्रिनमा कस्तो कम कम लाग्दो रहेछ, त्यही भएर हामीले एकदम मल्टिप्लाई गरेरै डान्स गर्नुपर्ने रहेछ भन्ने चाहिँ फिलिङ हुन्छ।
यस्तै निर्माण पक्षले यो गीतमा टिकटक प्रतिस्पर्धा समेत घोषणा गरेको छ। यो प्रतिस्पर्धा अगस्त 20 सम्ममा सहभागीले भाग लिन पाउनेछन्। टिमका अनुसार सहभागीले भाग लिँदा ह्यासट्याग नत्र भने जिन्दगी व्यर्थ छ मेन्सन गर्नुपर्नेछ। यसमा बेस्ट पर्फर्मेन्सले 30,000, मोस्ट क्रिएटिभ भिडियोले 20,000 र मोस्ट लाइक्ड भिडियोले 10,000 पाउनेछन्। सरोज पौडेलले निर्देशन गरेको फिल्म कोसे ढुङ्गा भदौ 12बाट प्रदर्शनमा आउनेछ। फिल्ममा सुरक्षा पन्त, आर्यन सिग्देल, ऋचा शर्मा, मन्जिल कुमार, नीति शाह, प्रवीण खतिवडा, सरोज खनाल लगायतको अभिनय रहेको छ। अब कुरा अभिनेत्री एलिजा गौतमको सामाजिक कार्यको। अभिनेत्री एलिजा गौतमको अगुवाईमा सञ्चालित एलिजा फाउन्डेसनले आफ्नो वार्षिकोत्सवको अवसरमा कलैया उपमहानगरपालिका 17 स्थित सुराही गाउँको श्री लोकतान्त्रिक प्राथमिक विद्यालयमा अध्ययनरत 125 जना विद्यार्थीलाई स्कुल ब्याग तथा शैक्षिक सामग्रीहरू वितरण गरेको छ। यस कार्यक्रममा स्वयं फाउन्डेसनकी अध्यक्ष गौतमले विद्यार्थीहरूलाई सामग्री हस्तान्तरण गरेकी हुन्। कार्यक्रमका क्रममा अभिनेत्री गौतमले बारा क्षेत्र नम्बर 4 मा वर्षौंदेखि दोहोरिरहने जनप्रतिनिधिहरू निर्वाचनमा मात्र देखिने र त्यसपछि जनताको समस्याप्रतिको संवेदनशीलता हराउने प्रवृत्तिको आलोचना समेत गरिन्। शिक्षाको अभाव र विद्यालयको दयनीय अवस्थाबारे बोल्दै उनले विद्यालयमा कक्षा कोठाको अभाव, शौचालय र सुरक्षित खानेपानीको सुविधा नहुनुले बालबालिकाको शिक्षा प्रभावित भइरहेको पनि बताइन्। शैक्षिक सामग्री वितरणपछि विद्यालयका विद्यार्थीहरू र अभिभावकहरू खुसी भएका थिए। अभिभावकहरूका अनुसार यस्तो सहयोगले बालबालिकालाई पढ्न प्रोत्साहन मिल्नेछ र समाजमा सकारात्मक सन्देश प्रवाह हुनेछ। एलिजा गौतमको यो प्रयासलाई बारा क्षेत्र नम्बर 4 का जनताले वैकल्पिक नेतृत्वको सुरुवातको रूपमा समेत हेर्न थालेका छन्। थिएटरमा जाउँ अब। आजबाट कान्तिपुर थिएटरमा नाटक शिरीषको फुल मञ्चन सुरु भएको छ। जीवन लुइटेलले अभिनयमा कमब्याक गरेको नाटक आजबाट काठमाडौँको गैरीधारामा रहेको कान्तिपुर थिएटरमा गएर हेर्न सक्नुहुनेछ। यस्तै बुधबारबाट भने नाटक काकतालीको मञ्चन सुरु भएको छ। एक थिएटर नेपालको दोस्रो प्रस्तुतिको रूपमा साउन 7 गतेदेखि कौशी थिएटरमा नाटक काकतालीको मञ्चन सुरु भएको छ। यो नाटकले एउटा उच्चवर्गीय परिवारभित्र घट्ने रहस्यमयी घटनालाई उजागर गरेको छ। नवीन चन्द्र अर्याल निर्देशित नाटकमा कलाकारहरू बासना तिमल्सिना, रूपेश लामा, सबिन भट्टराई, सुजन पौडेल, जीवन दाहाल, अमृत काउचा, सुषमा निरौला, दिपेन्द्र शाही लगायतले बुलन्द अभिनय गरेका छन्। काकताली यही साउन 31 गतेसम्म मङ्गलबार बाहेक हरेक साँझ 5:15 बजे मञ्चन हुनेछ। शनिबार भने दिउँसो 1 बजे अतिरिक्त सो पनि हुनेछ। अब केही समाचार फास्ट कटमा। सुयोग गुरुङ निर्देशित फिल्म जेरी अनटपको 3वटा पोस्टर सार्वजनिक भएको छ। पोस्टर सार्वजनिक गर्दै फिल्मको रिलिज मिति पनि असोज 31 गतेलाई तय भएको छ। पोस्टरमा अभिनेता अनमोल केसीसँग अभिनेत्री जसिता गुरुङ र आँचल शर्मा रोमान्टिक देखिएका छन्। यो फिल्म ट्राभल लभ स्टोरीमा निर्माण भएको पोस्टरबाट अनुमान लाउन सकिन्छ। निर्देशक चन्द्र पन्तको निर्देशनमा निर्माण हुन लागेको नयाँ नेपाली फिल्म आबाट आमामा अभिनेत्री सिमरन पन्त अनुबन्ध भएकी छन्। निर्माण टिमले उनलाई सोमबार अनुबन्ध गरेको हो। फिल्ममा उनको अभिनेता पल शाहसँग जोडी बाँधिनेछ। सिमरनले यसअघि फिल्म होस्टेल 3 मा अभिनय गरेकी थिइन्, जहाँ उनको अभिनयको प्रशंसा गरिएको थियो। आबाट आमा उनको दोस्रो फिल्म हो। फिल्ममा विपना थापा आमाको भूमिकामा हुनेछिन्। वैज्ञानिक कल्पनामा आधारित नेपाली फिल्म एक्लोको केही महत्त्वपूर्ण दृश्य काभ्रेपलाञ्चोकको पनौती नगरपालिकामा भव्य सेटअप गरी छायाङ्कन गरिएको छ। निर्देशक प्रदीप साईका अनुसार 3 मिनेट लामो एक सर्ट दृश्य खिच्न विशेष तयारी गरिएको थियो, जसमा अभिनेता विजय लामा र अभिनेत्री दिया पुन सहभागी थिए। 3 मिनेटको वान टेक सर्टका लागि 6 घण्टाभन्दा बेसी समय लागेको थियो। निर्देशक शाहीले एक्लोलाई हलिउड स्तरको प्रविधि र प्रस्तुति दिने लक्ष्यसहित निर्माण गरिरहेका छन्। फिल्ममा प्रदीप खड्का, बेनिसा हमाल, दिनेश डिसी, कविता नेपाली लगायतको अभिनय रहनेछ। निर्देशक मिलन चाम्सको निर्देशनमा बन्ने प्रेम कथामा आधारित फिल्म सुम्निमामा अभिनेता अनुप विक्रम शाही अनुबन्धित भएका छन्। यो फिल्म मार्फत चाम्स र शाहीबीच चौथो पटक सहकार्य हुन लागेको हो। फिल्ममा मुख्य अभिनेत्रीका रूपमा उपासना सिंह ठकुरी र अभिनेता कुनसाङ बमजन पहिले नै अनुबन्धित भइसकेका छन्। फिल्म अभिमन्यु च्याप्टर 1 को मोसन टिजर सार्वजनिक भएको छ। निर्माण पक्षले मङ्गलबार मोसन टिजर सार्वजनिक गरेको हो। मोसन टिजरले पैसाका लागि हुने सङ्घर्षलाई सङ्केत गरेको छ। अभिमन्यु च्याप्टर 1 भदौ 27 गतेबाट रिलिज हुँदैछ। हिन्दी भर्सन असोज 6 अर्थात् सेप्टेम्बर 22मा रिलिज हुनेछ। हिन्दी भर्सन पनि वर्ल्ड वाइड रिलिज हुने निर्माता विनोद पौडेलले जानकारी दिएका छन्। फिल्मले पैसाको प्रलोभनमा चक्रव्यूहमा फस्ने र त्यहाँबाट उम्किन खोज्ने व्यक्तिको सङ्घर्षको कथा भन्ने बताइएको छ। फिल्ममा कामेश्वर चौरासिया, सरिता गिरी, गौमाया गुरुङ, लक्ष्मी बर्देवा, शिशिर वाङदेल, सुषमा निरौला लगायतको अभिनय देख्न सकिनेछ। खिलबहादुर गुरुङको निर्देशनमा निर्माण भएको फिल्म रिमैको टिजर सार्वजनिक भएको छ। मङ्गलबार फिल्मको करिब 2 मिनेट लामो टिजर सार्वजनिक गर्दै निर्माण टिमले फिल्मको प्रदर्शन मिति पनि घोषणा गरेको छ। यसअघि भदौ 27 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको फिल्म अब भदौ 20 गतेबाट देशव्यापी प्रदर्शनमा आउनेछ। यो टिजरले एक रहस्यमय, रोमाञ्चक र भावनात्मक कथा प्रस्तुत गर्ने सङ्केत गरेको छ। दयाहाङ राईको गम्भीर भूमिका, रिश्मा गुरुङको आत्मीय उपस्थिति, अर्पण थापाको रहस्यमय चरित्र र बुद्धि तामाङको गहिरो अभिनयले दर्शकको ध्यान खिच्न सफल हुने देखिन्छ। यही श्रावण 16 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको फिल्म रियाल रिङ्गेटको अफिसियल ट्रेलर सार्वजनिक भएको छ। सार्वजनिक ट्रेलरमा नेपाली युवाहरूले अपनाउन बाध्य वैदेशिक रोजगारी र रोजगारीको सिलसिलामा भोग्नु परेका विभिन्न कठिनाई देख्न सकिन्छ। ट्रेलरमा केही दृश्यहरू दिल चस्काउने प्रकारका छन्। ती दृश्यले आतंकवादीको सामूहिक बन्दी बनाइएका तथा कब्जामा परेका नेपाली कामदारहरूको झल्को दिन्छन्। फिल्ममा प्रमोद चौलागाई, निता ढुङ्गाना, छुलठिम डोल्मा गुरुङ, रविन्द्र खड्का लगायतका कलाकारको अभिनय रहेको छ। साउन 23 गतेबाट प्रदर्शनमा आउने फिल्म सिटामोलको ट्रेलर सार्वजनिक भएको छ। बुधबार सार्वजनिक फिल्मको ट्रेलरमा हल्का शैलीको कमेडी, सटिक संवाद र सामाजिक व्यङ्ग्य देख्न सकिन्छ। फिल्मको सार्वजनिक ट्रेलरमा सुरुका दृश्यहरूमा नेपाली समाजमा देखिने पारिवारिक झमेला, गरिबी, बेरोजगारी र सरकारी लापरवाहीलाई हास्य व्यङ्ग्यको रूपमा प्रस्तुत गरिएको छ। राजबहादुर साने निर्देशित फिल्ममा सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा लगायतको अभिनय रहेको छ। आजलाई फिल्मी अड्डा यति नै। अर्को हप्ता नयाँ नयाँ विषय र रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।